केही दिनपछिको कुरा, म रुममा बसिरहेको थिएँ। जेनिभा आफ्नो ब्याग लिन आइन्। अपोजिट साइडबाट ब्याग तान्दा मिस्टेकली ब्यागबाट पुरुषको लुकेको लौरो आकारको आकृति झर्यो। म छक्क परेँ। डरले हत्ता सिधै ब्यागमा राखिन् अनि पल्लो कोठामा गइन्। म हेरेको हेरै भएँ। मुभीहरूमा देखे पनि रियलमा मैले देखेको थिइनँ। आज देखेँ, त्यो पनि सालीको ब्यागबाट झरेको देखेर। बिहे नगर्ने कारण त ब्यागबाट झरेको सामान होला है, मैले हाँस्दै भने। छ्या तपाईँ त, गड प्रमिस मेरो सामान होइन त्यो, जोबिनाले लजाउँदै भनिन्। म उनको अनुहारमा देखिएको उदास भागभङ्गी निहालिरहेको थिएँ। माइन्ड गर्दिन भनेको होइन त, मैले जिस्काउँदै भने। त्यो मेरो होइन त, जोबिनाले भन्दै थिइन्। जे भए पनि लेडिजहरूलाई आवश्यक कुरा हो, मैले हाँस्दै भने। छ्या, मैले युज गरेको छैन, उनको जवाब। अनि कसरी तिम्रो ब्यागमा आयो त सामान, मेरो प्रश्न। क्लासमा ल्याएका रहेछन्, हेर्दै थिएँ, कसैले मेरो ब्यागमा हालिदियो होला, कस्ता छन् मेरा साथीहरू, उनले झट्ट भनिन्। तिम्रो साथीहरूले युज गर्ने रहेछन् है, तिमीले पनि त युज गर्दा भइहाल्छ नि, मैले भने। मेरी साली कथाको भाग 2 मा स्वागत छ। भाग 2 सुन्नुभन्दा अगाडि भाग 1 कथा अवश्य सुन्नुहोला। भाग 1 कथा डिस्क्रिप्सनमा पनि राखिएको छ। सर्भर डाउन भइरहने भएको कारण प्राय रुममै हुन्थे। सालीले साथीसँग बोलेका उत्साहित पार्ने शब्दले मलाई रोमाञ्चक पारिरहेको थियो। म कान ठाडो पारेर सुनिरहेको हुन्थेँ। जेनिभाका गफ सुन्न लायक हुन्थे। उनी वरिपरिको वातावरण विचार नै नगरी बोलिरहेकी हुन्थिन्। एक दिन म मोबाइल चलाएर बसेको थिएँ। श्रीमती अफिस गएकी थिइन्। केही सामान लिन हो कि किन हो, जेनिभा आइन्। एकछिन सामान खोजिन्। म ल्यापटप समेत खोलेर बसेको थिएँ। मुभी डाउनलोड भइरहेको थियो। मुभी भन्दा पनि सिरिज डाउनलोड भएको भनौँ, Game of Thrones. Movie download भएको हो, उनले प्रश्न गरिन्। म झसङ्ग भएँ। डाउनलोड भएको देखि त हालिन्। उनको अनुहारतिर हेरेर हो भने। गेम अफ थ्रोन्स पो रहेछ, मेरो साथीहरूले पनि कुरा गरिरहन्छन् भन्दै उनी बेडको छेउमा बसिन्। म अप्ठ्यारो मान्दै अलि ओर सरेँ। तिमीले पनि हेरेको छौ र, मेरो प्रश्न। सर्ट्सहरू हेरेको छु, टाइम मिलेपछि हेर्छु, उनले भनिन्। धेरै लामो छ, सिजन 8सम्म हुन्छ, मैले भने। बिस्तारै हेर्छु। अरू केटी भए छिलिएर जिओटीबारे गफ गर्थे होला, साली परिन्। धेरै जिस्किन पनि भएन। आफूलाई संयमित पार्दै चुपचाप बसेँ। केही दिनपछिको कुरा, म रुममा बसिरहेको थिएँ। जेनिभा आफ्नो ब्याग लिन आइन्। अपोजिट साइडबाट ब्याग तान्दा मिस्टेकली ब्यागबाट पुरुषको लुकेको लौरो आकारको आकृति झर्यो। म छक्क परेँ। डरले हत्ता सिधै ब्यागमा राखिन् अनि पल्लो कोठामा गइन्। म हेरेको हेरै भएँ। मुभीहरूमा देखे पनि रियलमा मैले देखेको थिइनँ। आज देखेँ, त्यो पनि सालीको ब्यागबाट झरेको देखेर। सानी भनेको त एक्सपर्ट रहेछन् भन्दै हाँस्दै मोबाइल चलाउन थालेँ। एकछिनमा निनाउरो मुख लगाउँदै आइन्। सरी ल भिनाजु, साथीले ब्यागमा हालिदिएछ, दिदीलाई नभनिदिनु है, न्याउरो भएर मलाई भनिन्। हुन्छ, मैले यति भने। मैले हुन्छ मात्रै भनेको देखेर हत्ता सिधै जेनिभाले थपिन्, मेरो साथीहरू कस्ता छुच्चा छन्, ब्यागमा राखिदिएछन्। म उनलाई हेरेर मुस्कुराएर बिस्तारै भने, टेन्सन नगर क्या, म भन्दिनँ। सबैलाई आफ्नो लाइफ आफ्नै तवरले बाँच्ने हक भइहाल्छ नि। केही खराब भएको छैन। साथीहरूको नभएर तिम्रै भए पनि केही हुन्न। एज भएपछि यस्तो कुरा सामान्य हो। जेनिभा केही टेन्सन फ्री भए जस्तै भइन्। मतिर हेरिन्, नजिकै बसिन्। म उनलाई निहालिरहेको थिएँ। हाफ टी सर्ट सुरुवाल लगाएकी उनी झन् राम्री लाग्न थालेको थियो। म भित्र पुरुषार्थ जुर्मुनाउन थालेको थियो। अलि सजिलो बनाएर बसेँ। एउटा कुरा भन्छु ल भिनाजु, मलाई सल्लाह दिनु ल, उनले मधुरो स्वरमा भनिन्। मैले सोध न भने। मलाई त रातभरि निन्द्रै लागेको छैन, कति दिन भइसक्यो, बिहान भएपछि हल्का निदाउँछु, उनले भनिन्। दिउँसो नसुत अनि निदाउन सक्छौ राति, दिउँसो सुतेपछि राति सुत्ने मन लाग्दैन, मेरो उत्तर। एउटा साइको जस्तै केटो पछि लागेको छ। एक दिन त्यसको बाइकमा इनड्राइभ गरेको थिएँ, त्यही चोकको हो, कसरी हेर्छ, मलाई त डर लाग्छ, उनले भनिन्। कताको केटा हो नि, मेरो प्रश्न। त्यहीँ तल चोकमा हुन्छ, उनले भनिन्। भोलि म जाउँला तिमीसँगै चोकसम्म, मैले भने। Thank you भिनाजु, मेरो कुरामा सपोर्ट गरिदिनु भएकोमा, जोबिनाको जवाफ। सालीलाई अलिक कम निराश भएको देखेँ। त्यही मौका छोपी प्रश्न गरेँ, तिमीलाई एउटा कुरा सोध्छु ल, माइन्ड नगर है। के सोध्न लाग्नु भयो र भनी हाँसिन्। म पनि हाँसेर भने, सोध्ने भनेपछि डरायो हो? जोबिना पनि हाँसिन् र भनिन्, सोध्नु न। मुस्कुराउँदै सोधेँ, तिमीले बिएफ बनाएको छौ, नडाँटी भन है। साली मजाले नै हाँसिन् र भनिन्, छैन, मलाई त केटाको बिहेभियर नै मन पर्दैन। किन र, केटाहरू खराब हुन्छन् र? मेरो प्रश्न। रिलेसनसिप त जेल जस्तै हुन्छ जस्तो लाग्छ, सबै कुरामा रिस्ट्रिक्सन हुन्छ, जोबिनाको जवाब। तिम्रो दिदीलाई रिस्ट्रिक्सन छ र? मैले मुस्कुराउँदै प्रश्न गरेँ। ऊ पनि मुस्कुराइन् अनि बिस्तारै भनिन्, ढिला आउँदा तपाईँलाई दिक्क लाग्छ, कोही केटाको मेसेज आउँदा पनि त टेन्सन होला नि। सबैभन्दा टेन्सन चाहिँ नेपाली घरमा बुहारी हुनलाई, त्यस्तो लाइफ त म सोच्नै सक्दिनँ। मैले उसको भनाइ सकिएपछि जिस्काउँदै भने, अहिले कुरा बुझेँ, बिहे गर्ने सोच नभएको किन भनेर। के बुझ्नु भएर? जोबिनाले मधुर हाँसोसहित भनिन्। उनलाई निहालेँ, डरको भाव हटेको थियो। गफमा रमाइरहेकी थिइन्। माइन्ड गर्छौ होला, भन्दिनँ होस्, मैले भन्न सहजता खोज्दै बोलेँ। त्यस्तो के भन्न लाग्नु भएको र, माइन्ड नै गर्ने गरी? उनले भनिन्। छ नि त्यस्तै कुरा, भनौँ त म? मैले मुस्कानसहित भनेँ। उनी हाँसिन्। भन्नु जे भए पनि सुन्नलाई खुल्दुली भइसक्यो। बिहे नगर्ने कारण त ब्यागबाट झरेको सामान होला है, मैले हाँस्दै भनेँ। छ्या तपाईँ त, गड प्रमिस मेरो सामान होइन त्यो, जोबिनाले लजाउँदै भनिन्। म उनको अनुहारमा देखिएको उदास भागभङ्गी निहालिरहेको थिएँ। माइन्ड गर्दिनँ भनेको होइन त, मैले जिस्काउँदै भनेँ। त्यो मेरो होइन त, जोबिनाले भन्दै थिइन्। जे भए पनि लेडिजहरूलाई आवश्यक कुरा हो, मैले हाँस्दै भनेँ। छ्या, मैले युज गरेको छैन, उनको जवाब। अनि कसरी तिम्रो ब्यागमा आयो त सामान? मेरो प्रश्न। क्लासमा ल्याएका रहेछन्, हेर्दै थिएँ, कसैले मेरो ब्यागमा हालिदियो होला, कस्ता छन् मेरा साथीहरू, उनले झट्ट भनिन्। तिम्रो साथीहरूले युज गर्ने रहेछन् है, तिमीले पनि त युज गर्दा भइहाल्छ नि, मैले भनेँ। छ्या तपाईँ त, बोल्दिनँ तपाईँसँग, जान्छु भनी किचनतिर गइन्। म उनलाई निहालिरहेको थिएँ। यत्रो बेरको गफले रोमाञ्चित भएको थिएँ। उनको पातलो शरीरलाई पछाडिबाट निहालेँ। अरू बेलाभन्दा भिन्न देखिएकी थिइन्। श्रीमतीसँग बसेको मान्छे म सालीसँग रोमाञ्चित हुँदै गएको थिएँ। एक मनले त सोचेँ गाह्रो पो होला कि, श्रीमतीले थाहा पाउने हुन् कि भनेर। फेरि सोचेँ मैले के नै पो गरेको छु र। उसको ब्यागमा सामान देखेपछि जोबिना आफै आएर बोलेकी हुन्, म बोल्न गएको होइन। मोबाइल निकालेँ, फेसबुक हेरेँ, जोबिनाको प्रोफाइल हेर्न थालेँ। छिर्के मिर्के कुर्ता सुरुवालमा मन्द मुस्कानसहित उभिएकी ऊ सुन्दर देखिएकी थिइन्। ठुला गाजालु आँखा, मिलेको अनुहार, पातलो मिलेको शरीर, सुन्तला जस्ता छाती। म हेर्दै गएँ। दिदीबहिनी साथीहरूसँग ह्याप्पी बर्थडे भनेको फोटाहरू थिए। म एकहोरो हेरिरहेको थिएँ। जति हेर्छु उति साली राम्री लाग्दै गएकी थिइन्। यौवन चढेको भान हुन्थ्यो। करिब एक घन्टापछि साली खाजा लिएर आइन्। चटपटे बनाएकी रहेछिन्। मलाई हेरेर हाँस्दै बसिन्। म पनि हाँस्दै बसेँ। चटपटे खानुहुन्छ नि, उनले भनिन्। अघि बोल्दिनँ भन्दै गएकी होइन तिमी, अहिले चटपटे लिएर आएछौ त। मैले उनको अनुहार हेर्दै प्रश्न गरेँ। तपाईँ के के सोध्नुहुन्छ अनि? उनले हाँस्दै भनिन्। भरे दिदी आएपछि जोबिनालाई केटा खोजेर बिहे गरिदिनु भन्नु पर्यो, अब ठुली भइन् भन्नु पर्यो, मैले जिस्काउँदै भनेँ। झन् अघि भन्दिनँ भन्नुभएको होइन र? जोबिनाले भनिन्। अब बिहे गर्ने बेला भएन त, 21 वर्ष भइहाल्यो, पहिले 12-13मै बिहे गरेर जन्माउँथे बच्चा, मैले भने। पहिलाको जमाना खराब थियो नि, त्यति बच्चैमा कसैले बिहे गर्छ त? उनले भनिन्। बिहे गरेपछि अहिलेको सामान जस्तो कुराको आवश्यक पर्दैन नि त, मैले भने। छ्या तपाईँ त, कस्तो लाज पनि नभएको मान्छे, उनले भनिन्। बिहे गर, लाज सबै भाग्छ, मेरो हाँसो मिश्रित भनाइ। म त गर्दिनँ, जोबिनाले भनिन्। बिहे नगरे पनि अहिले इन्टरटेनमेन्ट भइरहेको छ, किन गर्नु र बिहे, होइन र? भन्दै जिस्काएँ। यो कथाको अर्को भाग लिएर छिटै आउनेछौँ, प्रतीक्षा गर्नुहोला। कथा कस्तो लाग्यो प्रतिक्रियाका लागि कमेन्ट गर्नुहोला। कथा राम्रो लागे एक लाइक गर्नुहोला। हवस् त, धन्यवाद।